गृहमन्त्रीजी लगायत अर्थमन्त्री सोडिन दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने तपाईँहरूको अरू अरू धेरै कुराहरू छ, हुन त हामी बस्यौँ पनि होइन, सबै कुराहरू गर्नुहोस्, तर यो देशको जङ्गल नभएको हरियो वन नेपालको धन तपाईँहरूले बुझ्नुपर्छ, सारा नेपालीले बुझ्नुपर्छ। साल भनेको एउटा इक्जाम्पल हो, मैले भनेको साल बेचेर मात्र करोडपति बनाउन सकिन्छ नेपाललाई। बाँचा भयो मलाई जिम्मा दिनुहोस्, बनाएन भने म झुन्डिन तयार छु भनेकै छु। सालको पात बेचेर पनि हामी धनी हुन सकिन्छ, सालको बोक्रा भनेको नेचुरल पेन्ट भन्छ त्यो बेचेर पनि धनी हुन सकिन्छ। सालको तलपट्टि थाकल हुन्छ, थाकलको दाना भनेको प्रोटिन पाउडर हो, थाकलको हाँगा भनेको फाइबर हो होइन। प्रोटिन पाउडरदेखि हाँगाको फाइबर बनाएर पनि बेचेर हामी धनी हुन सकिन्छ। बनगिठा, बनतरुल, वन सबै कुराहरू छन्, सबै कुराहरूमा पैसा छ। पैसा रुखमा फल्छ, पैसा रुखमै फल्छ साथी हो है। हिमालभरि स्याउ रोपिदिउँ, तराईभरि आँप लिची रोपिदिउँ, पहाडभरि फलफुल रोपिदिउँ। अब बाँदर र बँदेलको समस्या, बँदेल अब हामीले के गरौँ भन्दाखेरि चाहिँ बँदेललाई त आजकल अब गर्नु मिलिहाल्ने भयो, जे होस् यताउता गरिहाल्यौँ, तपाईँहरू ननभेज मान्छे सितन भइहाल्छ, सबै भइहाल्छ होइन। अनि हामी भेज मान्छेलाई अलिकति छ, त्यो पनि ठिकै छ। तर बाँदरको समस्या समाधानको लागि पनि हामीले पाँच छवटा कुराहरू अनुसन्धान गरिरहेको छौँ र एक दुईवटा कुराहरू इफेक्टिभ भनेको चाहिँ एउटा भनेको कुकुरहरू, भोटे कुकुरहरू पाल्नुहोस्, त्यसले अलिकति कन्ट्रोल गर्छ। दोस्रो भनेको चाहिँ घरको र जङ्गलको बिचमा तिनवटा टिमुरहरू रोपिदिनुहोस्, त्यसले पनि अलिकति कन्ट्रोल गर्छ। अर्को भनेको चाहिँ हामीले जङ्गलमा पनि खानेकुरा राखिदिनु पर्यो। जङ्गलमा जस्तो उता केराबारीमा, पाल्पाको केराबारीमा जङ्गलभरि केरा छ, हामीले केरा रोपिदिउँ अरू जङ्गलमा पनि आफै आफै बढ्दै बढ्दै जान्छ। जङ्गलमा मकै रोपिदिउँ, जङ्गलमा कन्दमूलहरू रोपिदिउँ, त्यो कुराहरू होस् होइन। र बन्द भएका उद्योगहरू खोल्ने क्रममा हामी लागिरहेका छौँ, सरकार पनि लागिरहेको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु यसका लागि। सँगसँगै हजुरहरूले बुटोल लागेको कारखाना खोल्नुभन्दा अगाडि हामीले बाँके, बर्दिया होइन, दाङ, कपिलवस्तुमा कटन खेती गर्न बिर्सिनु हुँदैन। रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी, पाल्पामा अल्लो खेती गर्न बिर्सिनु हुँदैन। हामीले र मेटेरियल चाहियो नि त। अहिले भर्खर हजुरहरूले भन्नुभएको थियो कि एकजनाले कति टन, 4300 टन हो कि कति फाइबर चाहिँ कटन चाहिँ हाम्रो एक महिनामा या एक वर्षमा प्रोडक्सन थियो अरे होइन। अहिले त्यो जिरो भएको छ त्यो प्रोडक्सनहरू। नेपालको डिमान्ड 3500 मेट्रिक टन थियो अरे, तर हाम्रो प्रोडक्सन 5500 मेट्रिक टन थियो अरे त्यतिखेर हाम्रो कपासको प्रोडक्सन नेपालमा होइन। अहिले हाम्रो केही छँदै छैन, त्यहाँनिर प्रोडक्सनै छैन। त्यही भएर रोल्पा रुकुममा बाइब्रो खेती गर्नु, भाङ्रो खेती गर्नु होइन, अल्लो खेती गर्नु, सबै खेतीहरू गर्नु होइन। गोरखकाली तार उद्योग खोल्नुभन्दा अगाडि खोल्नु पनि खोल्नु, भर्खरै खोल्नु, एकैचोटि गर्नु दुइटै काम। रबर खेती गर्न जरुरी छ होइन। हाम्रो गोर्खामा, हाम्रो तनहुँमा, हाम्रो भनौँ न यता धादिङमा, यताका सम्पूर्ण जिल्लाहरूमा हामीले चाहिँ रबर खेती सुरु गरौँ, त्यसबाट चाहिँ आउने हो होइन। अर्को भनेको चाहिँ हरेक खानेकुरा, लाउने कुरा, हरेक बोटमा पैसा हुनु पर्यो, हरेक झाडीमा पैसा हुनु पर्यो, हरेक बोट कि त फलफुलको बोट हुनु पर्यो रोप्दाखेरि। हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्ने महाअभियानमा छौँ।